नमस्ते, आज पनि अलि छोटो मिठो भिडियो लिएर आएको छु है। यो चारवटा ग्रामर हो, हानासी कोतोबामा लास्टै धेरै युज हुन्छ है त। तो इना बायोकत्ता बा नोनी काना भन्ने ग्रामर हो। खाइवामा धेरै युज पनि हुन्छ, धेरै सुन्नु पनि भयो होला, आफूले युज पनि गर्नुभयो होला। आज डिटेलली बुझौँ है त। सुरुमा गयो तो इना भन्ने। अब यो मैले ब्राकेटमा आ किन ब्राकेटमा लेखेँ भनेको यो ना मात्रै पनि हुन्छ, ना आ पनि हुन्छ कि, दुइटै ओके हो है, मिनिङ एउटै हो। अलि लम्बो त आ ना भन्ने टाइप पनि हुन्छ, अथवा ना मात्रै पनि ओके हो है, दुइटै ओके हो, मिनिङ एउटै हुने भएर। भए हुन्थ्यो, मन छ, इच्छा जाहेर गर्दाखेरि प्रयोग गर्ने हो है। भए हुन्थ्यो, मन छ भन्ने जस्तो सेन्स। अब यो स्ट्रक्चर हेर्ने भने त टन्नै छ, फुचुके तारा तारा भन्ने फर्महरू यता छ, त्यो अब त्यति धेरै नगरौँ, डाइरेक्ट मिनिङ र चुकाइ खातामा जाउँ। एक नम्बरको हेरौँ, आस्ता सक्का नो सिआई नि, नो पार्टिकल छुटेछ मेरो, कहिले काहीँ के के छुटिन्छ है। नो सिआई गा अरू कारा आमे गा फुरानाइ तो इना भन्नु खोजेको के त भन्दाखेरि भोलि चाहिँ साक्काको सिआई भएकोले पानी नपर्दिएदेखि हुन्थ्यो भन्ने जस्तो मिनिङ, उसको इच्छा जाहेर गरेको है, पानी नपर्दिएदेखि हुन्थ्यो भन्ने जस्तो सेन्स हो। फुरानाइदे होसी भने जस्तै सेन्स हो। निबानको खानोजो नि कोनो प्रेजेन्टो किनी इरु तो इना, उनलाई चाहिँ यो प्रेजेन्ट होइन, यो प्रेजेन्ट चाहिँ किनी इरु भनेको के हो, मन पर्नु है, मन पर्दैदेखि हुन्थ्यो भनेर भनेको, मन पर्दैदेखि हुन्थ्यो, मन पर्छ कि मन पर्दैन होला, किन्ने त किन्ने, मन पर्दैदेखि हुन्थ्यो है भन्ने जस्तो सेन्स है। सम्बन्ध निहोङ्गोगा उमाको हानासे तारा इना होइन, निहोङ्गो चाहिँ अलिकति राम्रोसँग कुरा गर्न सक्ने भएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो सेन्स। सो सबै आफ्नो इच्छा जाहेर गरेको है, त इना भन्ने बित्तिकै राम्रो हुन्थ्यो भन्ने जस्तो सेन्स, त्यसले त्यति बुझे इनफ हो। यो खाइवामा धेरै युज हुन्छ नर्मली। अब त्यो इना भनेर आएको चाहिँ त्यस्तो उसको इच्छा जाहेर गरे भनेर बुझ्नु पनि इनफ हुन्छ है त। अर्को जाउँ बायोकत्ता। बायोकत्ता भनेको पनि त्यस्तै त्यस्तै सेन्स हो, गरेको भए राम्रो हुन्थ्यो, गर्नुपर्ने रहेछ भन्ने जस्तो सेन्स हो। यसले चाहिँ कस्तो जनाउँछ भन्दाखेरि पछुतो जनाउँछ क्या, बित्ने कुरा बितिसक्यो, लास्टमा आएर उसले कौखाइ गरिरहेछ, एउटा पछुतो मानिरहेछ है, रिग्रेट गरिरहेछ, त्यो अवस्थामा चाहिँ यो बायोकत्ता भन्ने ग्रामर प्रयोग गर्ने हो। बायोकत्ता भन्ने कि बा फर्म अथवा तारा फर्म है, यो पनि प्लस यो कत्ता भइहाल्यो है। मैले एउटा इक्जाम्पल ल्याएको चाहिँ नेपालीमा हामीले पनि भन्छौँ नि, जस्तो थुक्क अलिक चाँडै निस्किनु पर्ने रहेछ भन्ने जस्तो सेन्स। यो थुक्क भन्ने थुके होइन नि त होइन, एउटा स्ल्याङ भनौँ न, नेपाली स्ल्याङ हो नि त, खत्तमै भन्नु खोज्यो नि, सेट भन्नु खोजेको नि त होइन नेपालीमा, अलिक चाँडै निस्किनु पर्ने रहेछ भनेर भन्छौँ नि। हो त्यस्तै त्यस्तै ऊहरूमा वाक्यहरूमा प्रयोग गर्न मिल्छ है, त्यस्तो गर्ने पर्ने रहेछ भनेर भन्यो। किनकि अहिले थुक्क भनेर यसले के भनेको कौखाइ गरिरहेछ, आफूले आफूलाई पछुतो मानिरहेछ नि त, सो त्यो सेन्स है। थुक्कको लागि मैले चाहिँ साइयाकु भन्ने शब्द राखेँ, अन्त अरू जापानिजमा नि अरू अरू शब्दहरू पनि छन्। साइयाकु भनेको चाहिँ धेरै नराम्रो भयो भन्ने जस्तो सेन्स हो यो। अलिक त्यस्तै चाहिँ अब नेपालीमा थुक्क भन्छ त्यस्तै साउन्ड चाहिँ इमेज चाहिँ दिन्छ यसले है। अरू पनि छ, अब कुसो भन्छ है, अब अलिकति नराम्रो इमेज जाने हो नि, अरू अरू पनि छ। अब अहिलेलाई चाहिँ यो सबैभन्दा सुइटेबल हुन्छ कि जस्तो लाग्यो, त्यो भएर यो लेखेको है। साइयाकु भनेको अलिक वर्स्ट हुनु, अझै नराम्रो हुनु भन्ने जस्तो मिनिङ हो है। मोत्तो हायाकु देरे बा यो कात्ता, अलिक चाँडै निस्कियो भए राम्रो हुने रहेछ, अलिक चाँडै निस्किनु पर्ने रहेछ है, अलिक चाँडै निस्किएर भए राम्रो हुने रहेछ हो, जुन भने हुन्छ है। निमा आमेगा फुरी हाजिमेता खासा मोत्ते कुरेबा यो कात्ता, पानी पर्न सुरु गर्यो, खासा लिएर आउनु पर्ने रहेछ। सो सबै कौखा गरिरहेको, पछुतो मानिरहेको है, पानी पऱ्यो थुक्क छाता लिएर आउनु पर्ने कत्तम पनि त्यस्तै सेन्स है। नि सामान सोन्ना कोतो युवाना केरेबा यो कत्ता, जस्तो रिसमा मान्छेहरूले के भन्छ, मान्छेहरूलाई गाली तथा नाम बोल्छ नि होइन, त्यस्तो नभन्न पनि रहेछ, पछि आएर पछुतो मान्छ नि, हो त्यही त्यस्तो कुरा त नभन्ने, त्यतिसम्म त नभन्नु पर्ने रहेछ, त्यसलाई चित्त दुख्यो होला, त्यस्तो सेन्स। सो सजिलो छ है, त्यति गाह्रो छैन, खाइवामा लास्टली युज हुन्छ है त। अर्को जाउँ बा नोनी। बा नोनी पनि अघिको बा यो कत्ता भने जस्तै लगभग लगभग सेम हो मिनिङ है, त्यस्तो फरक छैन यिनीहरूको चाहिँ। नर्मली स्ट्रक्चरको कुरा मात्रै हो, बा नोनी भन्ने लास्टमा नोनी आउने भन्ने मात्रै हो, नत्र मिनिङ चाहिँ एउटै हो, मिनिङ सबै एउटै हो नि त। यसले नि पछुतो नै मानेर भन्ने भए भएर लेखेको सेम मिनिङ लेखेको छ है यसको। बा नोनी, तारा नोनी, यो कत्ता नोनी, बा यो कत्ता नोनी पनि हुन्छ है, नोनी लास्ट आउनु पऱ्यो है। यो हल्का सस्तो भइदिएको भए किन्थे नि भन्छौँ नि हामीले होइन, जस्तो हेऱ्यो हल्का सामान केही हेऱ्यो अलिक सस्तो भइदियो किन्थे नि भन्ने जस्तो सेन्स हो। जस्तो कि यो कोनो तोकैमा एउटा मैले इक्जाम्पल दिएँ, कोनो तोकै मोत्तो यासुकात्तारा खाउनु नि, यो घडी चाहिँ अलिक सस्तो भइदिएको भए किन्थे नि भन्ने जस्तो सेन्स, अलिकति भइदिएको भए जस्तो सेन्स क्या, वेयरको काम गर्छ यसले, भइदिएको भए किन्थे नि। सो अलिकति आफूले चाहिँ जान्ने फिलिङ्स चाहिँ भइरहेछ होला, किनकि अलिक सस्तो भइदियो किन्थे नि कस्तो रहेछ भन्ने टाइपको अलिकति आफूलाई कस्तो फिलिङ भन्ने त्यो मिलाएर बुझ्नु है। निवा किनो मिता एगा वा ओमोसिरो कत्ता, हिजो हेरेको फिल्म चाहिँ ओमोसिरो थियो। किमी मो इकेबा यो कत्ता नो नि, तिमी पनि गएको भए राम्रो हुन्थ्यो नि। सो तिमी पनि गएको भए राम्रो हुन्थ्यो नि, गइनस् थ्याट, यो पनि यो नगएर यो भए पनि रमाइलो हुन्थ्यो नि तँलाई पनि भने यस्तो सेन्स हो। सो हिजो हेरेको फिल्म चाहिँ एकदम राम्रो थियो, यो पनि गएको भए कस्तो अझ रमाइलो हुन्थ्यो होइन, त्यस्तो सेन्स भए। किमी मो यो इकेबा यो कत्ता नो नि, तिमी पनि गएको भए राम्रो हुन्थ्यो नि भने यस्तो सेन्स हो। हाई साइगो इकिमासो। खाना, काना अब आ आउनु पनि सक्छ नआउनु पनि सक्छ है, एउटै मिनिङ हो। आफ्नो होप डाउटहरू चाहिँ जाहेर गर्दा प्रयोग गर्ने। होप भनेको इच्छा भयो होइन, विस भयो। अनि अर्को डाउट भनेको के हो, केही कुरामा चाहिँ डाउट लाग्नु होइन, त्यस्तो कुराहरूमा भइदिए हुन्थ्यो होला र भन्ने जस्तो साउन्ड आउँछ। डाउट लागेपछि होला र भन्ने जस्तो साउन्ड हो। सो दुइटै मिक्स भएको आफ्नो किमोची जाहेर गर्दाखेरि चाहिँ प्रयोग गर्ने फर्म हो यो। अब सहिलो छ स्ट्रक्चर रु फर्म हो त नाइ फर्म प्लस खाना हो। एक नम्बरको हेरौँ, इसोइदै रुनोदे हायकु देन्स्यागा कोनाइ काना, एकदम हतार भइरहेकोले अलिक चाँडै देन्स्या आउँदैन होला र भने जस्तो सेन्स आइ, त्यो भनेको आउँदैन होला र भनेको के आइदिए हुन्थ्यो भन्ने जस्तो उसको किमोची पनि जाहेर भएको हो नि त त्यसमा होइन। सो दुइटै प्लस हुन्छ क्या, आउँदैन होला र भन्ने एउटा डाउट होइन, आफ्नो डाउटभित्रको। अनि अर्को भनेको चाहिँ त्यो आउँदैन होला र भनेको आफूलाई आइदिए हुन्थ्यो जस्तो भइरहेछ नि त्यो फिलिङ्स हो। त्यो दुइटै मिक्स फिलिङ्स चाहिँ काना हो क्या। हाई निवान कोनो प्रोजेक्ट हो उमाको इकु काना, यो प्रोजेक्ट अलि राम्रोसँग जान्छ होला नि भन्ने जस्तो सेन्स। सो त्यो भनेको एउटा डाउट पनि पऱ्यो, अलि राम्रोसँग गइदिए हुन्थ्यो नि भन्ने जस्तो उसको के अरे आफ्नो भित्रको इच्छा पनि हो नि त होइन, होप पनि हो। सो दुइटै मिक्स हो यसमा पनि। तिनीहरूको क्यौवा हारेर खाना, आज अलि उज्यालै हुन्छ होला नि, दिन राम्रै हुन्छ होला नि भन्ने जस्तो सेन्स होला भन्ने जस्तो साउन्ड आयो एउटा। अब त्यो भनेको यो हारेर भइदियो हुन्थ्यो भन्ने जस्तो उसको होप भयो। सो दुइटै मिक्स भएको किमो चाहिँ काना हो है। त्यो अब काना मात्रै पनि हुन्छ, काना पनि हुन्छ, दुइटै हुन्छ, ओके हो है दुइटै है। ということで、最後一回まとめगरौँ। तो इना भनेको भए हुन्थ्यो होइन, ए यस्तो मन छ, यस्तो इच्छा छ भन्ने जस्तो सेन्स। तो इना आस्ता आमेगा फुरानाइ तो इना, भोलि पानी नपरे हुन्थ्यो होइन, त्यस्तो सेन्स हो। बायोकत्ता गरेको भए राम्रो हुन्थ्यो, गरेको भए राम्रो हुन्थ्यो, गरेको भए राम्रो हुन्थ्यो। पछुतो, अहिले आएर पछुतो मानिरहेछ, जुन बित्ने कुरा बितिसक्यो अहिले आएर पछुतो मानिरहेछ। बानोनी पनि गरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो सेन्स हो, हल्का पछुतोकै सेन्स लगभग आउँछ यसमा पनि है। काना, काना भनेको भइदिए हुन्थ्यो होला र भन्ने जस्तो दुइटै मिक्स भर्जन किमोचीको हुन्छ नि, आफ्नो त्यस्तो भइदिए हुन्थ्यो। बासुगा कुनै काना भनेको बस आइदिए हुन्थ्यो पनि भइरहेछ एउटा, आउँदैन होला र चाँडै भन्ने जस्तो सेन्स पनि भइरहेछ। सो दुइटै सेन्स दिने चाहिँ खाना हो है त। सो यति नै हो। नर्मली यिनीहरू उमा दिन सक्छ है, केमा भन्दाखेरि अब ग्रामरमा त अफकोर्स दिन सक्छ। अर्को भनेको दोखाइको आफ्नो चिखारा म्याक्सिमम् गर्नुको लागि चाहिँ यो ग्रामरहरू हुनुपर्छ है। भनेको भाव बुझ्नु पऱ्यो नि त होइन, सेन्टेन्सले भन्न खोजेको भाव त बुझ्नु पऱ्यो, त्यसको लागि यस्तो ग्रामरहरू टच्च टुच्च हालिरहेको हुन्छ क्या दोखाइमा पनि। सो त्यसको लागि भयो। प्लस तपाईँको अब जापान बसाइको क्रममा अब बोलिन्छ बोलिन्छ, आफूले पनि बोलिन्छ, उताबाट बोलेको सुन्नुपर्छ, त्यो गर्दाखेरि यो यिनीहरू ग्रामरहरू चाहिँ जान्नुपर्छ। एन्सरको ग्रामर त एकदम इम्पोर्टेन्ट छ, इक्जामको लागि मात्र नभइकन आफ्नो सेखाचुको लागि पनि भएर गाम्बत्ती गर्दै पढ्नु होला है त। Okay, thank you for watching. अनि मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर्न नभुल्नु होला सरी है।